नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला नेपालको राजनीतिमा गरमागरम अवस्था छ। प्रधानमन्त्री अमेरिका भ्रमणमा छन्, नेपालमा अभियन्ता दुर्गा प्रसाई पक्राउ परेका छन् र उनले सम्पूर्ण षड्यन्त्र केपी ओलीले गरेको भनेका छन् र एक थोपा रगत हुँदासम्म ओली विरुद्ध लड्छु भनिरहेका छन्। दुर्गा प्रसाईका केही समर्थक छन्, दुर्गा प्रसाईको पक्षमा आन्दोलन भएको छ, झापामा ट्रक जलिसक्यो। यो घटना सेलाउन नपाउँदै फेरि हिजो बेलुका नै सरकारले रवि लामिछाने पक्राउ गर्दैछ, छवि जोशी पक्राउ परेपछि अब पालो रवि लामिछानेको भनेर सञ्चार माध्यममा जुन किसिमको सनसनी समाचारहरू आए, त्यसपछि रवि लामिछानेले भिड जम्मा गरे। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट उनले उद्घोष गरे कि सरकारलाई चेतावनी पनि दिए, मैले कुनै गल्ती गरेको छैन, मलाई डर पनि छैन र मेरो कुनै कसुर पनि छैन। आफ्ना कार्यकर्तालाई स्ट्यान्ड बाई बस्न उनले आग्रह गरे कि जुनसुकै बेला पनि सरकारले पक्राउ गर्न सक्छ। रवि लामिछाने संसदमा उनीप्रति सहकारी प्रकरणमा आवाज उठ्यो, राजीनामा मागियो, समिति बनाउन खोजियो, टसको मस भएनन्। समिति बन्यो, समितिले उनलाई दोषी देखाउँदै कारवाही गर्नका लागि सरकारलाई सिफारिस गर्यो र सरकारले त्यो प्रक्रिया अगाडि बढाउँदा रवि लामिछाने पक्राउ पूर्जी जारी नहुँदै पार्टी केन्द्रीय कार्यालयमा समर्थकहरू भिडहरू जम्मा गरेर किन आक्रोशित बनिरहेका छन्? किन सहजै अनुसन्धानका लागि उनी तयार छैनन्? के उनीमाथि अनुसन्धान गर्न नहुने हो? यसअघि पनि भूतपूर्व गृहमन्त्रीहरू पटक पटक थुप्रै पक्राउ परेका छन्, मन्त्रीहरू पक्राउ परेका छन्, यो दृश्य देखिएको थिएन। तर आज रवि लामिछाने माथि अनुसन्धान गर्न खोज्दा किन यो दृश्य देखिएको छ? कि साँच्चीकै अनुसन्धान गर्नु अपराध हो अथवा रवि लामिछानेलाई गर्न मिल्दैन? आजको चुरो कुरोको चुरो बहसमा कानुनका जानकार अधिवक्ता मणिराम उपाध्यायसँग हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
कानुनले के भन्छ? भूतपूर्व गृहमन्त्री अथवा कुनै अभियन्तालाई प्रहरीले पक्राउ पूर्जी जारी गरेर समाएर सोधपुछ गर्न मिल्ने नेपालको कानुन हो कि होइन? यदि यही अवस्थामा रवि लामिछाने जुन अवस्थामा छन् त्यही अवस्थामा मणिराम उपाध्याय अथवा म हुन्थेँ भने हामी यसै गरी भिड जम्मा गरेर सरकारका विरुद्ध भाषणबाजी गरेर जोगिन्थ्यौँ या हामीलाई प्रहरी प्रशासनले पक्राउ गर्थ्यो? के हो खास कुरा? मैले यहाँबाट सुरुवात गरेँ।
वास्तवमा यो अहिले जो स्ट्यान्डबाज भइरहेको छ, यसलाई स्ट्यान्डबाज भन्नुपर्छ। हेर्नुहोस्, अपराधको राजनीतिकरण, अपराध भइरहेको छ, त्यसलाई राजनीतिक रङ, राजनीतिक रङ दिएर तपाईँ जो अफवाह फैलाइरहेको छ, यो अफवाहले नेपालको legal system, political system, social system अथवा देशप्रतिको जुन अहिले अब एउटा एक किसिमको नर्म्स र भ्यालुमा बसेको छ, यो चाहिँ नर्म्स र भ्यालु कहिलेकाहीँ ब्रेक हुन्छ कि भन्ने ठुलो डर छ। हेर्नुहोस्, हामी धेरै पछाडि नजाउँ, हामी तपाईँको 2060-62 सालदेखि यताका घटनाहरू सबै कुरा हेरौँ। तपाईँको कृष्णबहादुर महरा बहालवाला सभासद थिए, बहालवाला सभामुख थिए, बहालवाला सभामुख थिए, उहाँलाई आरोप लाग्यो।
सभामुख,
बहालवाला सभामुखलाई नेपाल सरकारले अनुसन्धानका लागि प्रहरी खटायो, अनुसन्धान गर्यो, अदालतमा म्याद थपेर अनुसन्धान भयो, इभन पछि निर्दोष साबित भयो। यो त देखेको कुरा, निर्दोष साबित भयो। त्यति बेला उहाँको पनि ठुलो पार्टी थियो, उहाँका पनि कार्यकर्ता थिए, उहाँको पनि सरकार थियो, कसैले पनि अनुसन्धानमा असहयोग गरेन। हेर्नुहोस्, एउटा राजनीतिक समझ भएको व्यक्तिले, किनभने तपाईँ देशलाई सरकारलाई तपाईँ असहयोग गर्नुहुन्छ भने तपाईँ कसरी सहयोग गर्नको लागि राजनीति गर्दै हुनुहुन्छ। अब त्यसै गरी टोपबहादुर रायमाझी भुटानी शरणार्थी काण्डमा उहाँलाई आरोप लाग्यो,
उहाँ एमालेको नेता हुनुहुन्थ्यो, सभासद हुनुहुन्थ्यो,
नेता हुनुहुन्थ्यो, अहिले पनि बहालवाला सभासद हुनुहुन्छ उहाँ, निलम्बन एउटा पाटो छ, तर खर्जिए भए पनि पदावधि सकेको अवस्था छैन, अर्को निर्वाचन नभएसम्म त उहाँ बहालवाला सभासद नै हो। यदि हुँदा पनि उहाँलाई नेपाल सरकारले आरोप लागिसकेपछि अनुसन्धानका लागि उहाँलाई पक्राउ गर्यो, अनुसन्धान गर्यो, अहिले उहाँ थुनामा हुनुहुन्छ।
अहिले पनि जेलमा हुनुहुन्छ।
कसैले अनुसन्धानमा असहयोग, उहाँले इभन उहाँले नै असहयोग गर्नु भएन, आफै आउनुभयो, सहयोग गर्नुभयो। अब यही घटनाक्रममा तपाईँको बालकृष्ण खाँड हेर्नुहोस्, उहाँको त्यत्रो ठुलो पार्टी छ, काङ्ग्रेसको क्याडेट हुन् र जल्दा बल्दा नेतृत्व पनि हुन्, निकै रुचाइएका नेतृत्व पनि हुन् र लामो समयसम्म नेविसङ्घ तरुण दल हुँदै पार्टीमा ठुलो रोल प्ले गरेका मान्छे हुन्।
बालकृष्ण खाँड
उहाँलाई पक्राउ गर्दा पनि नेपाली काङ्ग्रेसले चाहिँ दोषी भए कारवाही गर्नुहोस्, निर्दोष भए फिर्ता गर्नुहोस् भन्ने किसिमले उहाँको प्रति पनि नेपाली काङ्ग्रेसले कुनै उग्र आक्रोश अथवा नाराबाजी यस्तो स्ट्यान्डबाजी गरेन। किनभने हामीले बनाएको सिस्टम हो यो, तपाईँको कानुन हामीले बनाएको, अदालत हामीले बनाएको, प्रहरी हामीले बनाएको, अनुसन्धान गर्ने मेथड हामीले बनाएको, यही मेथडभित्र रहेर तपाईँ हाम्रो दोष र निर्दोष त अब भोलि जस्तो अहिले उहाँहरूलाई नेपाल सरकारले अनुसन्धानमै राखेको छ, अदालतमा तारिकमै हुनुहुन्छ, भोलि निर्दोष भयो भने त उहाँको त पुरानो राइट त छँदैछ, समस्या भएन, दोषी हुनुभयो भने सजाय होला।
त्यो प्रक्रिया नेपालको प्रत्येक नागरिक, इभन श्री 5 बडा महाराजदेखि लिएर अब अहिले त छैनन्, तर जे होस् अब त्यो लेभलका माथिल्ला लेभलकादेखि लिएर तल्लो लेभलका जोसुकै हुन् सबैलाई कानुनको इक्वल प्रयोग हुन्छ। त्यो यो राष्ट्रसभाका कार्यकर्ताहरूले, राष्ट्रसभाका शुभचिन्तकहरूले, राष्ट्रसभाका नेतृत्वले किन बुझ्न नसकेका होलान्, म यसमा चाहिँ आश्चर्यजनक छु। त्यहाँ कानुनको कोही विद्यार्थी छैन कि, तिनलाई कानुनी सल्लाह कसैले दिँदैन कि?
तर उनीहरूको प्रश्न छ नि सर, जस्तो रवि लामिछानेलाई सरकारले पक्राउ गर्न खोज्यो भनेर हल्ला फिजियो, सबै कार्यकर्ताले रवि लामिछानेलाई बीचमा राखेर बचाउ गरे। उनीहरूको प्रश्न छ कि आजको देशको यो अवस्था रवि लामिछानेकै कारण भयो, के जनता रवि लामिछानेकै कारण बेचिएका हुन् भुटानी शरणार्थी बनाएर, गिरिबन्धु रवि लामिछानेकै कारण भएको हो, क्यान्टोनमेन्ट घोटाला रवि लामिछानेकै कारण भएको हो, अथवा अहिले धनराज गुरुङ सहकारी प्रकरणमा मुछिएका छन् रवि लामिछानेकै कारण भएको हो। एउटा रवि लामिछानेले मात्रै यो देश बर्बाद पारे हो र उनलाई मात्रै लखेट्नुपर्ने, अरूलाई चाहिँ जे गरे पनि छुट, अनि रवि लामिछानेलाई चाहिँ लखेटेको लखेटे, कहिले नागरिकतामा लखेट्या छ, कहिले पासपोर्टमा लखेट्या छ, कहिले दोहोऱ्याएर चुनाव लड्न पठाएको छ, कहिले चाहिँ सहकारीमा लखेटेको छ। रवि लामिछानेले मात्रै हो त्यो देश बिगारेको र सहकारी लुटेको, अरूलाई चाहिँ केही पनि नगर्ने, रवि लामिछाने मात्रै लखेट्ने, उनीहरूको प्रश्न यहाँ छ सर।
म त के भन्छु भने रवि लामिछानेप्रति राज्य जति लिबरल छ अरू कुनै नागरिकप्रति पनि राज्य त्यति लिबरल छैन। हेर्नुहोस्, रवि लामिछानेले यो राज्यबाट यति छुट पाएका छन्, यति सुविधा पाएका छन्, यदि तपाईँको नरमपन पाएका छन्, अरू रवि लामिछानेको नाउँमा अरू नागरिक भएको सायद आज मरिसकेका हुन्थे। त्यसैले रवि लामिछानेले के पाएका छैनन्? अब मैले गल्ती गरेको रहेछु भने त्यसको दोष त मैले भोग्नुपर्छ। हेर्नुहोस्, तिनले अमेरिकन पासपोर्ट हुँदाहुँदै नेपाल नागरिकता त्यागिसकेको अवस्थामा त्यही पुरानो नागरिकताले चुनाव लडे। हेर्नुहोस्, तब हामी त्यो नागरिकताले चुनाव लडेको हामीलाई जेल हुन्थ्यो, उहाँलाई जेल भएन। सर्वोच्चले पनि तुरन्त नागरिकता बनाउने आदेश दियो, तुरन्त नागरिकता बनायो। यदि उनले अमेरिकन पासपोर्ट त्यागेर नेपाल नागरिकता नयाँ लिएको भए त्यो समस्याको समाधानै आउँदैन, त्यो समस्यै आउँदैन थियो। हेर्नुहोस्, अर्को कुरो अब जहाँसम्म यो अहिले देशको यो घटना छ, म त के देख्छु भने सबै हामीले राजनीतिक नेतृत्वमाथि मात्रै यो दोष थोपारेर अब सम्भव छैन। किनभने राजनीतिक प्रणालीमा सबै मिसिएको हुन्छ। तपाईँ प्राध्यापक मिसिएको हुन्छ। यदि प्राध्यापकले राम्रो पढाइदिएको भए, शिक्षाको स्तर राम्रो बनाइदिएको भए आज विद्यार्थी बाहिर जाँदैन थियो होला। अब न्यायालयले राम्रो न्याय दिएको भए, अब न्याय क्षेत्रमा सबै कुरो सम्पन्न भएको भए आज मान्छे न्यायालयप्रति आकर्षित हुँदैन थियो होला। एउटा व्यापारीले सहज रूपमा मूल्य सामान उपलब्ध गराइदिएको भए, सामाजिक रूपमा राम्रो व्यापार गरिदिएको भए, सबैलाई सहजीकरण गरिदिएको भए आज मान्छे ठगिँदैन थियो होला। राजनीतिक नेतृत्वले तपाईँको अब कानुनहरू, अब अरू कुराहरू सिस्टममा देश ल्याइदिएको भए यो पनि अगाडि बढ्थ्यो होला। प्रत्येक मान्छेले आफ्नो दायित्व पुरा नगर्ने, जस्तो युवाहरूले आज कठोर मिहिनेतका साथ अध्ययन गरेर, श्रमसिप गरेर केही कुरा नयाँ पत्ता लगाएर आविष्कार गरेको भए आज उनीहरूले पनि व्यवस्था भएर विदेश जानुपर्ने थिएन होला। यो अहिलेको परिस्थिति आउनुमा अब हामीले अन्ततः एउटा कुरा के स्वीकार गर्नुपर्छ भने अर्कालाई गाली गरेर मात्र सम्भव छैन। हेर्नुहोस्, यो परिस्थितिको उपज हामी पनि हो, रवि लामिछाने पनि यस परिस्थितिको उपज हुन्। रवि लामिछानेले पनि त यो परिस्थिति सुधार गर्न सक्थ्यो, एउटा व्यक्तिलाई मात्र दोष लगाएर काम छैन। त्यसैले यी सबै कुरा देखाइ देखाइकन रवि लामिछानेले जुन अपराध गरेका छन् त्यो अपराधबाट अब त राज्यले उहाँले आफैले एउटा समिति बनाउन सिफारिस गरेको छ, आफ्नो मान्छेलाई त्यहाँ समितिमा राखेको छ, त्यही समितिले चाहिँ उहाँलाई अनुसन्धान गर्नुपर्छ भनेर सिफारिस गरेको छ। अनुसन्धान गर्नुपर्छ भनेर सिफारिस गरिसकेपछि त्यसको प्रतिवाद गर्नु भनेको मलाई लाग्छ उहाँलाई यो नेपालको कानुन लाग्दैन, नेपालको नियम लाग्दैन, उहाँ नेपाली नै होइन अथवा कसैले उहाँलाई यो देशमा स्टन्टबाज गर्नका लागि पठाइएको अथवा परिचालित भएको व्यक्ति हो कि भन्ने। किनभने तपाईँ नेपाली नागरिक हो भने यो देशको कानुन मान्नु हुँदैन तपाईँले, यो देशको न्यायालय मान्नु हुँदैन तपाईँले। तपाईँको सहकारी ठगी, अरूले जति अपराध गरेका छन् त्यसको 10 गुणा अपराध यो हुन्छ। किनभने सहकारी ठगी भनेको राज्य ठगी होइन, त्यो व्यक्ति ठगी हो। हेर्नुहोस्, त्यो आज त्यो सहकारीको कारणले गर्दा कति मान्छे डिप्रेसनमा परेका छन्, ती मान्छेको मृत्यु भएको छ, कतिले औषधि गर्न पाएका छैनन्, ती मान्छे मृत्यु भएका छन्। यो सहकारी ठग भनेको मैले त के पनि भन्ने गरेको छु भने यो सहकारी ठगमा अरू कानुन जे लाग्छ त्योमा थप मानवता विरुद्धको अपराध पनि भएको हुँदा यसमा मानवता विरुद्धको अपराध पनि जोडेर सजाय गर्ने गरी अनुसन्धान गर्नुपर्छ। त्यसैले गर्दा उहाँले चाहिँ अरू कुरा देखाएर, अरू पाटाहरू देखाएर, उहाँ पनि त हुनुहुन्थ्यो अहिले अब 81 सालदेखि उहाँ सरकारमा आउनुभएको, कति 78 सालदेखि सरकारमा आउनुभएको थियो, अस्ति गृहमन्त्री हुनुभएको थियो, के गर्नुभयो उहाँले? उहाँको पालामा जुनियर मान्छे सिनियर भयो, सिनियर मान्छे जुनियर भएर बसिरहेका छन्। प्रहरीमा प्रमोसन गर्दा उहाँले के गर्नुभयो? ती पाटो बनाउँदा अहिले केलाउने पाटो विषय होइन। विषय के हो भने राज्यले कुनै मान्छेलाई अनुसन्धान गर्न चाहेका बखत अनुसन्धान गर्न पाउँदैन अथवा राज्यलाई चाहिँ प्रतिवाद गर्ने गरी केही त्यहाँ सिस्टम अगाडि बढ्छ भने त्यो राज्यका लागि दुर्भाग्य हुन्छ। त्यसले चाहिँ पुरा राज्य स्टेट नै फेलियर गर्न खोजेको हुन्छ। त्यसले गर्दा त्यसमा राज्य निर्मम बन्नुपर्छ, कठोर बन्नुपर्छ। किनभने अनुसन्धान गर्न मैले उल्लेख गरेँ, तपाईँ बालकृष्ण खाँडमाथि अनुसन्धान भयो, टोपबहादुर राईमाथि अनुसन्धान भयो, बहालवाला सभामुख इभन तपाईँको पुष्पकमल दाहाल प्रचण्ड त्यति बेला सत्तामा थिए, पावरमा थिए, त्यति बेला सभामुख महरामाथि अनुसन्धान हुँदा प्रचण्ड चुप लागेर बसे। पार्टी त उहाँहरूको पनि थियो, कार्यकर्ता उहाँहरूको पनि थियो, नेतृत्व उहाँहरूसँग पनि थियो, चाहेको उहाँले आगो लगाउन सक्नु हुँदैन थियो, सक्नुहुन्थ्यो होला नि। उहाँले चाहिँ सरकारको अनुसन्धानलाई हामीले सहयोग गर्नुपर्छ भनेर गुड फेथका आधारमा सहयोग गर्नुभयो। कृष्णबहादुर महरा सफाइमा अगाडि बढे, अहिले सफाइ निर्दोष हुनुहुन्छ, बाँकी पनि निर्दोषता पाउने अब तयारीमा हुनुहोला।
होइन, त्यति मात्रै होइन, प्रचण्डै प्रधानमन्त्री हुने होला सुन प्रकरणमा फेरि पनि कृष्णबहादुर महरा पक्राउ परे नि।
पऱ्यो अनुसन्धानमा गए। अब त्यही तपाईँको यी सुनिल शर्मा अब अनुसन्धानमा तानिए, बादल सभासद न हुन्, तानिए। एउटा अदालती प्रक्रिया हो, जस्तो तपाईँ कानुनले तपाईँलाई तान्छ, कानुनले तपाईँलाई अनुसन्धान गर्छ भने त्यसलाई तपाईँ प्रतिवाद कानुनी रूपबाट गर्नुपर्छ।
तर नि सर, जस्तो शालिग्राम पुडासैनी मारिए अथवा मरे, त्यसमा पनि रवि लामिछानेलाई नै दपेट्ने काम भयो नि। नक्कली नागरिकता पासपोर्टको केसमा पनि रविलाई दपेट्ने काम भयो। यस्ता कति छन् कति छन् नक्कली नागरिकता, संसदमै होलान्, मन्त्री भए होलान्, निजामतीमै होलान्, रवि लामिछाने मात्रै आँखाको तारो किन के? सहकारी प्रकरणमा रवि जस्ता अरू पनि छन् त सर।
त्यो पाटोमा तपाईँ जानै नजानुहोस्, तपाईँ के पाटोमा जानुहोस् भने सरकारको आँखा जहाँ पुग्छ त्यहाँ अनुसन्धान गर्ने हो। सरकार पनि तपाईँको हामीले होइन, त्यो रविलाई त मैले तपाईँलाई रविलाई जति राज्यले लिबरलता दिएको छ, जति तपाईँले उदार राज्य रविप्रति छ त्यति अरूप्रति छैन।
अलिकति आग्रह पूर्वाग्रह भयो कि भन्छन् कि मान्छेले,
मैले देखेको छु डबल नागरिकता बनाएको कारणले मान्छेले 4 वर्ष जेल भोग्यो, मैले देखेको छु। रविलाई त्यो गरेको छ र रविले चाहिँ तपाईँको गैर नागरिक, त्यति बेला गैर नागरिक हो नि त, अदालतले गैर नागरिक ठहरायो।
अनागरिक
गैर नागरिकले चाहिँ नेपालको तपाईँ सभासद चुनाव लडेको छ, त्यो कसैले गर्न पाउँछ? त्योभन्दा ठुलो कुनै अपराध हुनसक्छ? त्यो अपराधै त्योभन्दा ठुलो हुन सक्दैन। त्यसैले गर्दा उहाँले चाहिँ कानुनलाई जति बेला जति बेला पनि छल्ने, कानुनलाई जति बेला पनि प्रयोगमा आफ्नो व्यक्तिवादी फाइदाका लागि, आफ्नो निजका लागि प्रयोग गर्ने जो उहाँले दुस्साहस गरिराख्नु भएको छ, यसको प्रतिफल यो सोसाइटी, यो समाजमा के भएको छ भने अब कानुन चाहिँ आफू अनुकूल प्रयोग गर्ने, उहाँले चाहिँ अहिले भएका नर्म्स र भ्यालुहरूलाई चाहिँ भङ्ग गर्ने खोजिराख्नु भएको छ। आखिर राज्यले अनुसन्धान गर्ने, उहाँलाई राज्यले अनुसन्धान गर्दा ट्रान्सफरेबल हुन्छ, उहाँले कानुन व्यवसाय राख्न पाउनुहुन्छ, उहाँले पत्रकारहरू हेर्न पाउनुहुन्छ, प्रत्येक कुरा तपाईँको एकदम पारदर्शी हुन्छ। उहाँलाई चाहिँ पछाडि कठहरीको अनुसन्धान गर्ने होइन, उहाँको पनि कानुन जसरी कानुन व्यवसाय हुन्छ नि त्यहाँ केही उहाँलाई कुटपिट गरेको भए, अनावश्यक कुरो बयान गराएको भए, उहाँले नगरेको कुरो गराएको भए, आखिर कसैलाई दोषी ठहर गर्न त सरकारले अकाट्य प्रमाण ल्याउँछ। हेर्नुहोस्, अकाट्य प्रमाण छैन भने आरोप लगाउँदा, किनभने त्यो आरोप भनेको नेपालको टेरिटोरीभित्र मात्र हुने होइन नि त, त्यो त्यसको त लेखा जस्तो तपाईँको अहिले भारतमा केजरीवाल हेर्नुहोस् त, मुख्यमन्त्री हेर्नु दिल्लीका, केजरीवाल अनुसन्धान हुँदा कसैले केही गर्यो? मनोज सिसोदिया हेर्नुहोस् अनुसन्धान, यो मलाई लाग्छ अहिले रविसँग जो देखिरहेको छ नि सबै कुख्यात डाँकाहरूको जमात हो जस्तो मैले महसुस गरेँ। किन महसुस गरिरहेको छु भने राज्यले अनुसन्धान गर्छु भनेर गर्न पाउँदैन। यहीँ इन्डियामा अनुसन्धान भइरहेको छ, तपाईँ अब केजरीवालमाथि अनुसन्धान भइरहेको छैन, अनुसन्धान भइरहेको छ, अनुसन्धानै गर्न नपाउने हुन्छ। तपाईँको सहकारी अब अहिले पोखरामा हेर्नुहोस् त, सहकारी पीडित एकतिर आन्दोलन छन्, अनि ती रवि लामिछाने रविका पक्ष भन्दा पनि ती स्टन्टबाजहरू तपाईँको ती धोके ती ठगहरू, ती डाँकाहरू हुन्, ती ठग डाँकाहरू हुन्।
आम्ने सामने रविका पक्षहरू,
डाँकाहरू चाहिँ खुलेआम अहिलेको अवस्थामा खुलेआम डाँकाहरूले चाहिँ पीडितहरू जो सहकारी पीडित छन् तिनीहरूमाथि अन्याय गर्न खोजिरहेका छन्। राज्य यदि यो अवस्थामा राज्यले निर्ममतापूर्वक यिनीहरूलाई दमन गर्न सकेन र यिनीलाई कानुनको कटघरामा ल्याउन सकेन भने राज्य फेलियर हुन्छ। किनभने तपाईँको राज्य चाहिने यति बेला नै हो, मेरो पैसा खाने मैमाथि।
यो होइन लोकतान्त्रिक राज्य हो यो। दुर्गा प्रसाईलाई पनि पक्राउ गरेका छ, रवि लामिछानेलाई पनि पक्राउ गरेका छ, दुर्गा प्रसाईलाई पक्राउ पूर्जी जारी गरेका छ, भर्याङ गेट नखोलेपछि भर्याङ चढेर पक्राउ गरेका छ, बोल्न पाइँदैन।
यसमा यहाँ सुन, दुर्गा प्रसाईको जो पक्राउ पुरी छ यसमा म पनि एउटा कानुनको विद्यार्थी भएको नाताले उहाँलाई राज्यले पक्राउ गरेको होइन। हेर्नुहोस्, उहाँलाई एउटा जाहेरी व्यक्तिले दिएको जाहेरी छ,
त्यो पनि फेरि रवि लामिछानेकै पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ फेरि।
त्यो 100 बजे त्यसमा हाम्रो आपत्ति छैन। त्यो मान्छे को भन्ने होइन, मलाई मार्का पऱ्यो, मलाई पिर पऱ्यो, मलाई ममाथि कसैले अन्याय गर्यो भने मैले नेपाल सरकारलाई मेरो सुरक्षा गरी पाऊँ भनेर मैले निवेदन दिने अधिकार मेरो हो। जोसुकै मान्छे होस् न, रवि नै होस् अथवा रविलाई पनि मार्का पऱ्यो नेपाल सरकारसँग अनुसन्धान अनुमति माग्न सक्छ, तपाईँ निवेदन दिन सक्छ। त्यसैले उहाँले चाहिँ यो गर्यो भन्ने आरोप लागेको छ, भोलि होइन भन्ने कुरो भयो भने उहाँलाई चाहिँ अब सफाइ नै होला, त्यो समस्या भएन। अनुसन्धान गर्नै पाउनु हुँदैन, अनुसन्धानको दायराबाट बाहिरै गयो भने भन्ने हो भने त त्यो मान्छेले त रुल अफ ल मानेकै मानिँदैन। हेर्नुहोस्, कानुनको शासन मानेकै मानिँदैन। जब कुनै मान्छेले कानुनको शासनै मान्दैन, तपाईँको 1215को म्याग्ना कार्टा भनेको कानुनभन्दा माथि कोही छैन भन्ने हो। अहिलेको हाम्रो संविधान चाहिँ कानुनभन्दा माथि कोही छैन भन्ने हो। अन्तर्राष्ट्रिय डकुमेन्ट्स जति पनि छन् ह्युमन राइटका, प्रत्येक मान्छेलाई इक्वल कानुन लाग्छ भन्ने हो। एउटा मान्छेलाई चुरोट खाएकै भरमा अनुसन्धान गर्न पाउने, एउटा मान्छेले खरबौँ लुट्दा पनि अनुसन्धान गर्न नपाउने हो भनेर हामीले डिस्कस गर्ने, बहस गर्ने हो।
त्यसो भए सर, जस्तो संसदमा समिति बनाउने भन्दा पनि रविले अटेरी गरे, त्यो समिति बन्यो, त्यो समितिले उनलाई सहकारीमा दोषी होइन, कम्पनी अन्तर्गत दोषी भएर कारबाहीको सिफारिस गर्यो। अहिले चाहिँ प्रहरीले अनुसन्धान गर्न खोज्दा उनी अटेर गरिरहेछन् र कार्यकर्तालाई बोलाएर उनले त्यो भिडबाट सुरक्षित हुन खोजिरहेछन्। उनी अटेरी गर्ने, चोरको खुट्टा काट भन्दा खुट्टा ताने जस्तो उनी किन त्यो प्रक्रियामा सहभागी हुन मानिराखेका छैनन्? यहाँनिर के हो यसको आशंका के हो?
एउटा कुरा म स्पष्ट के स्पष्ट गर्न चाहेँ भने राज्य
किन राज्यलाई चुनौती दिइरहेछन्?
रवि लामिछानेप्रति निकै फ्लेक्सिबल छ, विभिन्न कारणले होला। हिजो केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको उद्देश्य पुरा गर्नु थियो होला, त्यसका कारणले राज्य उहाँप्रति फ्लेक्सिबल थियो होला। अथवा नागरिकता काण्डमा कसैको उद्देश्य पुरा गर्नुपर्ने थियो होला, त्यति बेला राज्य उहाँप्रति फ्लेक्सिबल भयो होला अथवा उदार भयो, लिबरल भयो होला। एउटा कुरा के बिर्स्न मिल्दैन भने यस्तै गरिरहने हो भने भोलि बाटाका मान्छेले उहाँलाई ढुङ्गा प्रहार गर्न थाल्यो भने उहाँको लुक्ने ठाउँ नै कहीँ हुँदैन। अमेरिकाबाट भागेर आइसकेपछि अमेरिका जाने ठाउँ छैन अब उहाँलाई, किनभने उहाँको अब ब्यान्ड भयो, डिपोर्ट गरेको जस्तो मान्छे हो उहाँ, अमेरिका जान सक्दैनन्। नेपाल पनि उहाँलाई अब अरू बाटाका मान्छेले ढुङ्गा हान्न थाल्यो भने भोलि चाहिँ तपाईँको न यो अहिलेका स्ट्यान्ड
यत्रो मान्छेहरूले साथ दिइरहेछ सर, एक घन्टामा पार्टी कार्यालयमा त्यत्रो मान्छे जम्मा भइरहेछ, पोखरामा उहाँको पक्षमा नारा जुलुस भइरहेछ, उहाँलाई त्यो कल्पना गर्न सकिन्छ?
मैले के देखिरहेको होइन, मैले के होइन त्यो होइन, मैले के देखिरहेको छु भने रवि लामिछाने जस्तै फटाहरू हुन् कि जस्तो मलाई लागिरहेको छ। किनभने जस्तो उहाँलाई जो अहिले जो आरोप लगाइरहेको छ,
उनीहरू त निलो क्रान्ति गर्ने भनेर देशभरि आगो बाल्ने उद्घोष गरेका छन्, रविलाई छोएर मात्रै हेर भन्दैछन्।
अनि निलो क्रान्ति भनेको के हो? मेरो पैसा खानेलाई मैले अनुसन्धान गर्न पाउँदैन, जसले अपराध गरेको त्यसलाई कानुनको दायरामा ल्याउनु हुँदैन।
उहाँ त क्लिन चिट पाइसके होइन, उहाँले क्लिन चिट पाइसके भनिरहनु भएको छ।
उहाँले बनाएको समिति, उहाँले सिफारिस गरेको मान्छे बसेको समितिले उहाँलाई अनुसन्धान गर्नुपर्छ भनेर सिफारिस गरिसकेपछि
तपाईँ होइन र यही समितिमाथि प्रश्न उठाउने, यसको नैतिकता र वैधानिकतामाथि।
होइन, यहाँ सुन्नुहोस्, मैले प्रश्न अझै पनि उठाइरहेको छु, म प्रश्न अझै पनि उठाउँछु। त्यो समितिले दोषी निर्दोषी भन्न पाउँदैन, तर अनुसन्धान गर भनेको छ। दोषी निर्दोषी त अदालतले भन्छ भोलि। यो समितिले उहाँले जब त्यो समितिमा सुरुमा उहाँले मान्नु नै हुन्थेन त्यो समिति, यो समितिको काम छैन, औचित्य छैन, मलाई जाहेरी परेको छ, म सिधै प्रहरीमा गएर अनुसन्धानमा सहयोग गर्छु भने सुरुमा अनुसन्धान सभा सहयोग गरेको भए आज रवि लामिछानेको यो अवकात, यो अवस्था आउँदैन थियो होला। अब उहाँले समिति बनाइसकेपछि, समितिलाई स्वीकार गरिसकेपछि आफ्नो मान्छे, हामीले त्यो समितिलाई मान्दै मान्दैन, औचित्य छैन भन्छौँ। उहाँले औचित्य देख्नुभएको हो नि त, औचित्य देखेर आफ्नो मान्छे राख्नु भएको होइन। शिशिर खनाल भनेको मेरो मान्छे त होइन, उहाँले यो सबभन्दा विश्वासको पात्र हो, उहाँले दिएको निर्देशन हो त्यो, हामीले दिएको निर्देशन पनि होइन।
तर उहाँले त निर्दोष साबित गरे हो भनिराख्नु भएको छ, क्लिन चिट पाएको भनिराख्नु भएको छ।
कसरी तपाईँको होइन, यो चाहिँ अब उहाँले आफैले तल लेखेको देखिन्छ, दोषी उहाँलाई अनुसन्धान गर्न भनेर जब लेखेर पठाइसकेपछि अब दोषी निर्दोषी त भोलि अदालतले गर्ला, हामीले त्यसमा केही भन्ने छैन। मैले तपाईँलाई उल्लेख गरेँ, कृष्णबहादुर महरालाई नेपाल सरकारले दोषी देख्यो, अदालतले निर्दोष देख्यो। हेर्नुहोस्, अदालत सरकारले अभियोग लगाउँदैमा कोही मान्छे दोषी हुन्छ भन्ने पनि त होइन। त्यो अनुसन्धान असहयोग गर्ने हो भने त तपाईँ कसलाई अनुसन्धानमा राख्न सक्नुहुन्छ? तपाईँले पनि देशको स्ट्रक्चर टुटाउने हो, देशको यो सिस्टमलाई ब्रेक गर्ने हो भने अरू कसले मान्दैन देशको सिस्टम? त्यसैले कुनै पनि राजनीतिक नेतृत्वले, पब्लिक पदले, प्रशासनिक कर्मचारीहरूले, जसका हातमा देश छ, जसले देश निर्माण गर्ने हो, त्यसले कानुनको शासन मान्दैन, त्यसले कानुन मान्दैन भने आम पब्लिकले भोलि त्यो ब्रेक गर्यो भने के हुन्छ हालत? आम पब्लिक त आज पनि रोडमै छन्, भोलि पनि रोडमै हुन्छन्। जो अहिले सवार गाडीमा छन्, जो अहिले अब राज्यको सेवा सुविधा प्रयोग गर्दैछन्, ती मान्छेलाई भोलि पब्लिकले ढुङ्गा हान्न थाल्यो भने कहाँ गएर तिनीहरू टाउको लुकाउँछन्?
अब तपाईँ र म कुरा गरिरहँदा तपाईँ त कानुनविद पनि हो, जो छविलाल जोशी पक्राउ परे उनले बयान दिए जीबी र रवि नै प्रमुख जिम्मेवार हुन्। उनले बयान बकेपछि के हुन्छ अब? उनले अहिले भर्खर बयान दिएर यो सार्वजनिक भइसक्यो, जीबी र रवि प्रमुख जिम्मेवार हुन् सहकारी डुबाउने अथवा तपाईँको यो टेलिभिजन डुबाउने। अब के हुन्छ?
तपाईँको म एउटा कुरा के उल्लेख गरौँ भने फौजदारी कानुनमा जाहेर नै पर्नु पर्दैन। हेर्नुहोस्, मैले बालकृष्ण खाँडको नाम उल्लेख गरेँ, बालकृष्ण खाँडमाथि कसैको जाहेरी छैन। हेर्नुहोस्, कसैले पैसा खायो भनेको छैन, मैले पैसा खाएको छु भनेर उहाँले कोही बयान गरेको अवस्था छैन, उहाँको खातामा कसैले पैसा हालिदिएको पनि छैन। फेरि बालकृष्ण खाँडको नाउँमा कसैले पैसा हालिदिएको छैन, कसैले पैसा दिएको छु भनेको छैन, पैसा दिएको प्रमाण पेस गर्न सकेको छैन, आफूले खाएको छैन। अर्को मान्छेले दुईजना मान्छेको बिचमा कन्भर्सेसन भयो, कन्भर्सेसनमा उहाँ पनि जस्तो नाम मन्त्रीज्यू भनेर उल्लेख गर्यो, त्यो मन्त्रीजी भन्ने शब्दका कारणले उहाँले पैसा खाएको, लिएको, यो गरेको, सो गरेको कहीँ देखिँदैन, उहाँले कहीँ मेसेज गरेको देखिँदैन, उहाँले कहीँ कतै कसैलाई जोडेको देखिँदैन, पोलेको देखिँदैन, आफूले स्वीकारेको देखिँदैन। यद्यपि यो अवस्थामा उहाँलाई नसमात्नु पर्ने अवस्थामा पनि समातेर अनुसन्धान गरेर अहिले धरमा छुट्नु भएको अवस्था छ। जबकि छविलाल जोशी भने पूर्व डिआइजी हुन्, यसका पार्टनर हुन्, होइन पार्टनर।
उहाँले त रवि र जीबी प्रमुख दोषी।
उनले जो पनि सत्य, अब मान्छेले हिजो केसम्म बुझाएको थियो भने रविले जोगाउँछ कि जोगाउँछ कि जोगाउँछ कि भनेर यो स्टन्टबाज गर्न खोजिरहेको थियो। अब रवि समातिने भइसकेपछि अरू मान्छेले आफ्नो सुरक्षा गर्नु पऱ्यो, डिफेन्स गर्नु पऱ्यो। डिफेन्स गर्दाखेरि अब भोलि अरू मान्छे पनि समात्यो भने उसले जस्तो तपाईँ जीवीलाई समात्नुहोस्, अहिलेसम्म रविले जीवीलाई जोगाएका होलान् अथवा के भनेका होलान्, म छु भने केही न केही आश्वासन दिएका होलान्। भोलि जब तपाईँ रविले केही गर्न सक्ने अवस्था छैन, अब मैले आफ्नो चाहिँ सेल्फ डिफेन्स गर्नु पऱ्यो भने यदि जीवीलाई लागेछ भने उहाँले सबै कुरा खोलिदिनुहुन्छ।
यो त उहाँको त कहिल्यै कहिल्यै तपाईँको यो संसारबाट बाहिर नआउने गरी अपराधमा फस्न सक्नुहुन्छ। त्यसैले जब छविले त्यो कुरा उल्लेख गरिसकेपछि अब उहाँ एउटा मतियारले अर्को मतियारलाई अर्को अभियुक्तलाई पोल्दाखेरि पोलको आधारमा मान्छेलाई जाहेरी पर्नु पर्दैन, पोलको आधारमा अनुसन्धान होइन, त्यो बोलिसकेपछि प्रमाण भइसक्यो।
अब छविले यति बोलिसकेपछि के हुन्छ?
उहाँलाई अनुसन्धान गर्ने बाटो त अब राज्यले नभने पनि उहाँलाई अनुसन्धानमा तान्नु पर्यो। प्रहरीले चाहिँ के गर्ने, नेपाल सरकारले फौजदारी मुद्दामा के गर्छ भने तपाईँले कसैको नाम पोल्नुभयो र अलिअलि प्रमाण देखाउनु भयो भने तपाईँलाई अनुसन्धानका लागि नेपाल सरकारले तान्दछ। हेर्नु, भोलि तानिसकेपछि तपाईँले दोषी हुनु निर्दोषी हुनु पछिको पाटो भयो। तपाईँलाई अनुसन्धान गर्न त नेपाल सरकार कसैलाई सोध्नै पर्दैन। अब गृहमन्त्री रमेश लेखकले त्यहाँ निर्देशन नै दिनु पर्दैन, प्रहरीले आफै पक्राउ जारी गरेर उहाँलाई कसैले सोध्नु परेन।
तर पक्राउ गर्न सक्ने अवस्था छ त? त्यो मध्यरातमा हेर्नुहोस् त, त्यो सयौँ सङ्ख्यामा गएर रवि लामिछानेलाई भन्छ, उनले प्रष्ट भने मलाई डर छैन, मैले गल्ती गरेको छैन, नबिराउनु नडराउनु, कसैको राजनीतिक जोगाउनका लागि मलाई प्रतिशोध साध्न पाइन्छ भनेर गगन थापाप्रति उनले इङ्गित गरेका छन्। त्यति मात्रै हो र म मान्छे बचाउने मान्छे हो, मान्छे बेच्नेहरू यो देशको सत्तामा छन् अनि मलाई लखेट्ने? हेर्नुहोस्, सुन्नुभयो नि तपाईँले राति।
वास्तवमा अब यी कुरा खुल्दै जाला। हेर्नुहोस्, रविले सहकारीमा खाएको पैसाका कारणले कति मान्छेले आत्महत्या गरेका छन् त्यसको हिसाब किताब केही दिनपछि आउला। मान्छे बेच्नु र आत्महत्या गर्नु दुईवटा फरक कुरा। हेर्नुहोस्, उहाँले चाहिँ उहाँ चाहिँ मानवता विरुद्धको अपराधी हुनुहुन्छ, किनभने उहाँका कारणले मान्छेले आत्महत्या गरिरहेका छन्। अहिले जो बचाउन खोज्दैछन् ती मानवता विरुद्ध अपराधीका मतियारहरू हुन् तिनीहरू भनेर। त्यसैले ती मतियारहरूलाई पनि राज्यले निर्मम र कठोर तरिकाले चाहिँ अनुसन्धानमा तान्नुपर्छ। हेर्नुहोस्, किनभने यो निमुखा जनताहरूको लागि राज्य हो। तपाईँको कारागारमा हेर्नुहोस् त कस्ता मान्छेहरू छन्, तपाईँको 500 रुपियाँ, 200 रुपियाँ, 1000 रुपियाँ तिर्न नसकेर थुना बसिरहेका मान्छे छन्, खरब पैसा खाइरहेका छन् यिनीहरूले। जति यिनीहरूले लुटेको छ नि त्यो लुटेको पैसा तपाईँ एकतिर कारागारमा भएका मान्छेको त्यो जरिमाना र कैद एकतिर हेर्ने हो भने यिनीहरूको नै बढी हुन्छ। त्यसले गर्दा उहाँले के भन्नुहुन्छ, अब उहाँको त बोलीको ठेगाना नै भएन नि। एउटा नेता भन्ने मान्छेको, नेता भनेको त देश
होइन, उहाँ किन तर्सिरहनु भएको छ? किन उहाँ त गृहमन्त्री भएको मान्छे, एउटा पार्टीको सभापति भएको मान्छे प्रहरीमा सिधै गएर उहाँले क्लियर सबै भन्ने हुँदैन? जस्तो छविलाल त भागेन नि त, छविलाललाई जोगाउने त कोही भएन नि त।
हो। मैले सुरुमा कुरा उल्लेख गरेँ, उहाँलाई जाहेरी परेको थियो, उहाँले सिधै पोखरामा जानुपर्ने, रूपन्देहीमा जानुपर्ने, म माथि जाहेरी परेको रहेछ, मलाई अनुसन्धान गर, के के प्रमाण दिनु तपाईँले, मसँग के छ देखाऊ। त्यो भनेको भए त आजसम्म यो समस्या
यो भन्न चाहिँ उहाँलाई किन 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 उहाँ हिचकिचाउनु भएको छ? यसको भित्र के छ?
हो। अब चाहिँ यसमा के लाग्यो भने मलाई उहाँका जो पछाडि छन्, जो अहिलेका सेनामेना जो भन्नुहुन्छ तपाईँ, ती चाहिँ अर्थहीन व्यक्तिहरू, अर्थहीन समाज कानुन मूल्य मान्यता राजनीतिक अवस्था नबुझेका आलाकाचाहरूको जमातले उहाँलाई अनावश्यक रूपमा बहकाएर र उहाँका जो पछाडि सल्लाह दिने आलाकाचाहरू छन् तिनीहरूले पनि राज्यको स्थिति परिस्थिति सबै कुरा नबुझेर, मैले उल्लेख गरेँ तपाईँको भारतमा अरविन्द केजरीवाल भनेका निकै पपुलर रुचाएका व्यक्ति हुन्, यसमा कुनै विवाद छ? विवादै छैन। हेर्नु, तिनलाई अनुसन्धान गर्दा त्यहाँ तपाईँको उसको पार्टी, तपाईँको अरविन्द केजरीवालको पार्टीले चाहिँ, आम जनता पार्टीले चाहिँ, आम पार्टीले चाहिँ कहीँ विरोध गरेको अवस्था देख्नु भएको छ?
छैन छैन।
कहीँ नाराबाजी गरेको, जुलुस लगाएको हो, मेरो नेतालाई यसो गर्यो उसो गर्यो, त्यो एउटा पोलिटिकल स्ट्यान्ड गर्न सकिन्छ, तपाईँले डिबेट गर्न सक्नुहुन्छ। उहाँका कार्यकर्ताहरूले, उहाँका पार्टीका नेताहरूले चाहिँ टिभीमा डिबेट गर्न सक्नुहुन्छ, कानुन अदालतमा गएर डिबेट गर्न सक्नुहुन्छ, वकालतको फर्ममा गएर डिबेट गर्न सक्नुहुन्छ, यस्तो मिडियामा डिबेट गर्ने एउटा कुरा हुन्छ। तर मान्छेलाई अनुसन्धानै गर्न दिँदैन म। अब यो अनुसन्धान गर्नु भनेको सबै कुरो समाप्त हुनु हो, गरिब निमुखालाई अनुसन्धान गर, अब यसो ठग गर्नेलाई अनुसन्धान नगर भनेर जब त्यो भन्छ भने रविसँगै त्यो पार्टी पनि सती जान सक्ने अवस्था एउटा छ भने रवि जस्तै त्यो त्यस्तै चरित्र भएका, त्यस्तै प्रवृत्ति भएका व्यक्तिहरूको चलाएको यो पार्टी भएको हुँदा यसले यो देशमा विकास सुशासन भन्दा पनि डरलाग्दो र अराजकता ल्याउँछ कि भन्ने हामीले एहसास गर्नुपर्छ र महसुस गर्नुपर्छ। त्यसैले गर्दा पनि रविले यो देशमा म कानुनको पक्षमा छु, सुशासनको पक्षमा छु, यो देशको तपाईँ राजनीतिक व्यवस्थाको पक्षमा छु भन्ने देखाउनका लागि भए पनि आफूले यो स्ट्यान्डबाज गर्नु हुँदैन। स्ट्यान्डबाज गर्ने भएको भए बालकृष्ण खाँड तरुण दलको पनि अध्यक्ष भएको मान्छे, नेविसङ्घको पनि अध्यक्ष भयो, उहाँसँग हजारौँ कार्यकर्ता आउन सक्छ। तर उहाँले कहिले पनि के भन्नु भएन भने राज्यले अभियोग लगाइसकेपछि त्यसको हामीले इमान्दारतापूर्वक पालना गर्नुपर्छ, त्यो पालनामा भोलि हामीले आफ्नो प्रमाण पेस गरेर हामी निर्दोषता साबित गर्नुपर्छ। राज्य विरुद्ध हामीले राज्यलाई अनुसन्धानै नगर, राज्यलाई चाहिँ तपाईँको दमन यो चाहिँ अब यस्तो कामै नगर भनेर राज्यलाई नै हामीले अब यदि तिरस्कार गर्ने हो, राज्यलाई नै हामीले नमान्ने हो भने फेरि अर्कोले कसले राज्यलाई मान्दैला? त्यसैले कानुन सबैको लागि बराबर हुन्छ। राज्यले हामीलाई अभियोग लगाइसकेपछि हामीले त्यसको अक्षरशः पालना गर्नुपर्छ र आफ्नो प्रमाण पेस गर्नुपर्छ। प्रमाण पेस गरेर हामी निर्दोष भयो भने हाम्रो पुरानो चरित्र रहन्छ। हामीले गल्ती गरेका रहेछौँ भने अब सजाय पाउनबाट कसले रोक्न सक्छ?
उहाँलाई त्यो जुन भिडले साथ दिइरहेको छ त्यसले उत्साही बनाएको हो।
त्यो भिड अब यो मलाई लाग्छ यो कहाँबाट परिचालित छन्, कुन देशले के उद्देश्यलाई यसलाई परिचालित गरिरहेको छ कुरो बुझ्न सकिरहेका छैन। किनभने आम पब्लिक सचबुझ भएको मान्छेले के बुझ्छ भने, तपाईँ हामीले पनि के बुझ्छौँ भने हाम्रै घरमा दाजुभाइ अथवा कसैलाई पक्राउ गर्यो, कसैले गल्ती गर्यो भने हामी दाजुभाइको लागि हामी सती जाँदैनौँ, किनभने तैँले गल्ती गरेको होला, ल जा अब के गर्ने, त्यही भन्दैनौँ हामी। त्यो मान्छेले गल्ती गरेको छ, राज्यले त्यसलाई अनुसन्धान गर्नुपर्छ भनेर सिफारिसै गरिसकेपछि त्यसलाई अनुसन्धान गर्नु हुँदैन हुँदैन
तर अलिकति पूर्वाग्रह भयो कि भन्ने भयो क्या मान्छेको, जस्तो नि सर यो किन भने नि सुन्नु न, होइन जुन बेला एमाले माओवादी र रासपाको गठबन्धन थियो, यिनै प्रधानमन्त्री केपी ओली हुन् कि रवि लामिछानेलाई निर्दोष करार गरे ठाउँ ठाउँमा, याद छ नि तपाईँलाई।
यो शब्द प्रयोगै नगर्नु तपाईँले। होइन होइन, म यहाँ
यिनै सूर्य थापा हुन् रिपोर्टर्स क्लबमा उफ्री उफ्री रविको पक्षमा उभिए। यिनै प्रचण्ड हुन् रोस्टमबाट निर्दोष साबित गरे। यिनै प्रहरी प्रमुख बसन्त कुँवर हुन्, उहाँको प्रमाण पुगेन भन्ने। आज कुन नैतिकताको आधारमा रवि लामिछानेलाई यिनीहरूले पक्राउ गर्न खोज्दैछन्? त्यो कुन नैतिकताको आधारमा यो प्रतिवेदन सूर्य थापाले सार्वजनिक गरेका छन् र डङ्का फिर्दैछन् कि रवि लामिछाने दोषी हुन्, यिनलाई अनुसन्धान गर्नुपर्छ भनेर? हिजो के बोले, आज के बोल्दैछन्? यदि यो गठबन्धन काङ्ग्रेस यो गठबन्धनमा नभएर काङ्ग्रेस प्रतिपक्षमा भइरहेको र रवि लामिछाने प्रचण्ड केपी ओली सँगै गठबन्धनमा हुन्थ्यो भने प्रतिवेदन यस्तै आउँथ्यो र आज रविले लखेटिरहन्थे अथवा के हुन्थ्यो होला त्यो बेला भन्नु त?
म अब एउटा कुरा के स्पष्ट गर्न चाहेँ भने अब त्यो प्रतिवेदनबाट म जानै चाहेन, त्यो होइन, त्यो अब पास्ट भइसक्यो।
त्यसमा त तपाईँले प्रश्न उठाइसक्नु भएको छ।
तपाईँको यो प्रतिवेदन पेस गर्दाखेरि, यो प्रतिवेदनमा अनुसन्धान गर्दाखेरि, प्रमाण कलेक्सन गर्दाखेरि उनकै विश्वासपात्र रवि लामिछानेको विश्वासपात्र शिशिर खनाल हुनुहुन्छ, ऊ वर्तमान सभासद हुनुहुन्छ। यदि उहाँले सूर्य थापाले दिएको प्रतिवेदन उहाँको असहमत थियो भने नोट अफ डिसेन्ट लेखेको भए हुन्थ्यो। नोट अफ डिसेन्ट लेखेको भए रवि लामिछानेप्रति पूर्वाग्रही भएर यो प्रतिवेदन आयो भनेर तपाईँले सुहाउँछ। उहाँले नै हस्ताक्षर गरिसकेपछि यो प्रतिवेदन पूर्वाग्रही हो भनेर भन्नु भनेको अब चाहिँ तपाईँले कानुन मान्दैन भन्नु हो। किनभने तपाईँले नै सिग्नेचर गर्नुहुन्छ र तपाईँ शिशिर खनालले सिग्नेचर गर्नुहुन्छ भने कि तपाईँले नोट अफ डिसेन्ट लेख्नु पऱ्यो, यो चाहिँ पूर्वाग्रही भएर आएको छ, यो रविलाई फसाउन गरी आएको छ, यो उहाँलाई चाहिँ अब प्रमाण कलेक्सन गरेर थुनामा हाल्ने गरी आएको छ, म यसमा असहमत छु भनेर तपाईँले लेखिदिनु भएको भए यसको आज अर्कै छुट्टै छुट्टै अब कानुनी अर्थ रहन्थ्यो। तपाईँ आफै सिग्नेचर गर्ने आउँछ भने तपाईँ आफै भन्ने, अनि तपाईँले अहिले आएर क्वेसन अब यो प्रतिवेदन यो तपाईँको आग्रह यो पुरा यो कुरा नगर्नुहोस्। अर्को कुरो म अब अर्को कुरो के उठाउँ भने अहिले अब जस्तो अरू अरू मान्छेको तपाईँले कुरा उठाउनु भयो, त्यो ठाउँमा अरू भएको भए के हुन्थ्यो भन्ने कुरा उठाउनु भयो। मलाई लाग्छ तपाईँको मैले सुरुमा पनि भनेको छु, पुष्पकमल दाहाल प्रचण्डलाई क्यान्टोनमेन्ट घोटाला काण्डमा अक्षरशः पालना गरेर अनुसन्धान गरेको भए आज नेपालमा तपाईँ सुशासनको आइसकेको हुन्थ्यो। हेर्नुहोस्, अब उहाँलाई त्यसमा घोटाला काण्डमा अनुसन्धान गरिएन, लाउडा काण्डमा अनुसन्धान भएन, पछाडिका कुनै पनि काण्डमा चाहिँ तपाईँको वाइट बडीमा भएन, अब यो गिरिबन्धुमा कुनैमा पनि यो अनुसन्धान भएन, यो एउटा पाटो होला।
हजुर, वाइट बडीमा भएन।
अरूमा अनुसन्धान भएन भन्नुको अर्थ चाहिँ सहकारी पीडितको रकम दिनै पर्ने होइन, उहाँको पैसा जसले खाए पनि हुन्छ, उहाँलाई जसले उहाँमाथि जसले भकुन्डो खेले पनि हुन्छ, जसले कुटे पनि हुन्छ, उहाँलाई जसले पिटे पनि हुन्छ भनेर सहकारी पीडितप्रति राज्यले अन्याय गर्न मिल्छ? त्यसैले राज्यप्रति अन्याय गर्न, राज्यले चाहिँ यति पीडितप्रति अन्याय गर्न नमिल्ने भएको हुँदा यो चाहिँ प्रतिवेदन पूर्वाग्रही भयो भएन भन्ने कुरो गर्ने नै हुँदैन। अर्को कुरो अब तपाईँले यो प्रतिवेदन एउटा पाटो भयो, आज छवि जोशीले जो बोल्यो नि, अब तपाईँ प्रतिवेदनसँग पुग्नै परेन क्या, त्यो फालिदिनुहोस् त्यो प्रतिवेदन, छवि जोशीको बयानले नै उहाँलाई तान्नु पऱ्यो। अब
तर सक्छ सरकारले? सरकार त पछि हटिसक्यो त, हिजो किन पक्राउ गर्न सकेन?
त्यो भन्दैन भने सरकार हो तपाईँको, त्यस्तो हुन्छ।
अनि के होइन, हिजो किन पछि हटे? हिजो पक्राउ गर्ने
यदि रमेश लेखकले गृहमन्त्री हुनुहुन्छ, केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले राज्यले यो मान्छेले गल्ती गर्यो भन्ने राज्यलाई अब अविश्वास भइसकेपछि त्यो मान्छेप्रति राज्यले अनुसन्धान गर्न सकेन भने उहाँले मिनटभर सेकेन्डभर पनि सत्तामा बस्न पाइँदैन, उहाँले राजीनामा गर्नुपर्छ। अरू हामी आउँछौँ नि, अरू आउँछ नि अनुसन्धान गर्नलाई,
ए रविलाई पक्राउ गर्न नसक्ने प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनु पर्यो।
त्यो नाकाम भएन। तपाईँ आफैले प्रतिवेदन पेस गर्ने, अनुसन्धान गर्नुपर्छ भनेर भन्ने, अनि छविलाल जोशीले चाहिँ अब रविले चाहिँ गर्दा यो भएको भने उहाँले मतियार भएर उहाँले बयानै दिइहाल्ने, उहाँ पनि अभियुक्त हो नि, अभियुक्तले बयानै दिइहाल्ने, त्यो बयानको आधारमा प्रहरीले अब प्रतिवेदनै हेर्नु पर्दैन। एउटा त्यो जो छविलाल जोशीले दिएको बयान छ, त्यो बयानलाई आधार मानेर प्रहरीले तुरुन्त अब कसैलाई पर्खिनै पर्ने अवस्था छैन, त्यसै प्रतिवेदनको आधारमा त्यसै बयानको आधारमा चाहिँ रवि लामिछानेलाई अनुसन्धान गर्न पाउँछ। यदि त्यो गर्न सक्दैन, राज्यले सक्दैन, मूक दर्शक मात्र हुने हो भने यो राज्यको सार्वजनिक पदमा बसिरहन न रमेश लेखकलाई छुट्छ न केपी शर्मा ओलीलाई छुट्छ, दुइटैलाई छुट छैन। उहाँले सेकेन्डभर पनि पदमा बस्नुहुन्न।
अब एकैपटक जनताबाट अत्यन्तै रुचाइएका दुर्गा प्रसाई, उनलाई छुट्टै केस छ, दुर्गा प्रसाई र रवि लामिछानेलाई एकैपटक पक्राउ गर्दा त्यो विरोधले ओली र लेखक सत्तामा बसिरहन सक्लान्?
त्यसैले कानुनको प्रयोग उहाँले।
हेर्नुहोस् त, देशमा प्रधानमन्त्री छैनन्, प्रधानमन्त्री विदेशमा छन्, प्रहरी प्रमुख आज ग्रिस गएका छन्, देशमा यो हालत छ, गृहमन्त्रीले प्रकाशमान सिंह कार्यवाहक प्रधानमन्त्रीले थेग्न सक्छन्?
तर मलाई एउटा के लाग्छ भने अहिलेको जो आइजिपी छन् यिनलाई त यो पदमा राखिराख्नै हुँदैन, राख्न व्यक्ति नै लाग्दैन मलाई। किनभने त देशमा यस्तो सङ्कट आइरहेको छ, हेर्नुहोस्, प्रहरीको काम देशमा शान्ति सुरक्षा गर्ने होइन, अपराधीलाई समात्ने होइन। यो बेला यी आइजिपी बसन्त कुँवरले ग्रिस जानु भनेको यिनलाई ग्रिसबाटै बर्खास्त गर्नुपर्छ। हेर्नुहोस्, यिनलाई नेपाल आउनै दिनु हुँदैन क्या, किनभने यो लेभलको आइजिपीले कस्तो देशमा शान्ति सुरक्षा गर्छ? देशमा आगो लागिरहेको छ, मान्छे तपाईँको कहाँ भोलि होइन, भोलि तपाईँको ल ब्रेक भयो भने तपाईँ जोग्नै सक्नुहुन्न, जस्तो बङ्गलादेशमा भयो नि, भोलि ब्रेक भयो भने त तपाईँ के गर्न सक्नुहुन्छ भने क्या, के गर्न सक्नु नै हुन्न।
प्रधानमन्त्री अमेरिकामा छ।
यदि आइजिपीलाई यो व्यवस्थाप्रति मतलब छैन, यो रुचाएको छैन, अथवा यो तपाईँको रवि लामिछानेलाई पक्राउ गर्नु गलत हो भन्ने लाग्छ भने राजीनामा गर्नु पऱ्यो उहाँले। किन उहाँलाई अब अहिले यत्रो देशमा सङ्कट आइरहेको छ, उहाँको त यो परीक्षण घडी होइन। आइजिपीले अहिले ग्रिस जानलाई के तपाईँ देख्नु भएको छ, ठुल्ठुला घटनाहरूमा जस्तो तपाईँको अब युद्ध भयो अथवा यस्तै घटना पऱ्यो भने राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू त्यहाँको भ्रमण छोडेर देशमा फर्किन्छन्,
स्वयं रवि लामिछानेको पार्टीका स्वर्णिम वाग्लेहरू चीनमा थिए, यो सङ्कट आइसकेपछि फर्किसके।
फर्किन्छन्। यी तपाईँको अहिलेका आइजिपी बसन्त कुँवरलाई त्यहीँबाट बर्खास्त गर्नुपर्छ, अहिले बर्खास्त चिठी हालिदिनुपर्छ। किनभने यी चाहिँ तपाईँको या यी सहकारीमा ठगमा जोडिएका छन् यिनी, किनभने त्यहाँ साँठगाँठ गर्न गएका हुन् जस्तो लाग्छ मलाई। होइन भने बसन्त कुँवर चाहिँ यी सुरुदेखिका अहिलेसम्मका असफल आइजिपी हुन् यी। यी आइजिपी अब यी आइजिपीलाई त तपाईँको संसदीय जो विशेष समितिले यो छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भनेर जब यो प्रतिवेदन पेस गर्यो त्यति बेला नै बर्खास्त गर्नु पर्थ्यो। यिनले त रवि लामिछानेको कुनै मुद्दै छैन भनेका होइनन् र।
हो।
त्यसैले यी मान्छेलाई त त्यति बेला बर्खास्त गर्नुपर्थ्यो, बर्खास्त गरिएन। अब यी तपाईँको ग्रिस गएका छन्, ग्रिस जानुभन्दा आउनुभन्दा पहिले यिनलाई बर्खास्त। देशमा यस्तो सङ्कट आएको छ, यस्तो सङ्कटमा समाधान गर्नुपर्नेमा प्रहरीको मनोबल उच्च गर्नुपर्ने, प्रहरीलाई अब कमान्डिङ सम्हाल्नुपर्ने, भोलि देशमा केही अर्को सङ्कट आइलाग्छ कि त्यो पनि हेर्नुपर्ने अवस्थामा अब विदेश सयल गर्न मोज गर्न गएको अवस्थामा यी यस्ता यस्ता तपाईँको नाकाम आइजिपीहरूलाई चाहिँ हामीले क्षणभर पनि तपाईँको यो सार्वजनिक पदमा राखिराख्न लायकका मान्छे नै नभएको हुँदा यिनलाई चाहिँ बर्खास्त गर्नुपर्छ। मेरो त्यही सल्लाह हुन्छ यसमा।
भनेपछि रवि र दुर्गा प्रसाईको समर्थकहरूले एकैपटक उत्पात मचाएर देशमा आगो बल्यो भने त्यो आगोमा जलेर मर्ने
होइन, यस्तो छ, यो आगो बल्दैन हेर्नुहोस्, किनभने यो दुइटै अपराधको जगमा बलेको आगो हो। तपाईँ राजनीतिक आह्वान अर्कै हुन्छ, अपराधको आह्वान अर्कै हुन्छ। हेर्नुहोस्, यदि राजनीतिक आह्वानमा भएको भने म पनि त दुर्गा प्रसादको समर्थक हुन्थेँ, रविको समर्थन हुन्थ्यो। सहकारी पीडित मरिरहेका छन्, उसको पैसा खाएर मजाले मान्छे
होइन? दुर्गाले त सहकारी पीडितकै पक्षमा आवाज उठाइरहेछ नि त।
दुर्गाको त्यो पाटोमा समातिएको होइन नि त, दुर्गा समातेको ज्वाला सङ्ग्रौलाको पाटोले समातेको हो। मलाई अनावश्यक छाडापन लगायो, यो गर्यो सो गर्यो, उहाँलाई मेरो चरित्र हत्या गर्यो, त्यो पाटोमा दुर्गा प्रसादलाई समातेको हो। त्यसैले दुर्गा प्रसादलाई राज्यले अरू कुनै मुद्दामा समातिएको हुन्थ्यो अथवा बोल्यो बढी बोल्यो अथवा राज्यलाई अब यसो गर्यो, राज्यप्रति बेमानता गर्यो, कानुनको भायोलेसन गर्यो भन्ने किसिमले समातेको भए अर्को राजनीतिक रङ आउन सक्थ्यो। तपाईँले कसैलाई मार्नुहुन्छ, तपाईँलाई कसैले बलात्कार गर्नुहुन्छ, कसैले तपाईँ कुट्नुहुन्छ, तपाईँलाई अनुसन्धान नगर्ने, अनि कसरी तपाईँ कानुनको शासन कुरा गर्नुहुन्छ?
भनेपछि कता जाँदैछौँ सर हामी? हेर्नुहोस् त, विधिको शासन पालना छैन, लोकतन्त्र भनेका छौँ, गणतन्त्र भनेका छौँ।
हो, अब होइन, यसमा मैले
अब पुलिसले पुलिसको काम गर्न पाएको छैन, न्यायाधीशले न्यायाधीशको काम गर्न पाएको छैन, वकिलले वकिलको काम गर्न पाएको छैन, निजामतीले निजामतीको काम गर्न पाएको छैन। पुलिसले कसैलाई पक्राउ गर्यो भने नेताको फोन आउँछ, अपराधी छोड्नुपर्छ, सुन्ड मुन्ड छोड्नुपर्छ। आज रवि लामिछाने भूतपूर्व गृहमन्त्री भएकै कारण, रासपाको नेता भएकै कारण, 22 सिट जितेकै कारण प्रहरीले पक्राउ गर्न सक्दैन, पार्टी कार्यालयमा जान्छ, फर्केर आउँछ। हेर्नु त, दुर्गा प्रसादलाई पक्राउ गर्न भर्याङ हालेर जानुपर्छ, नारा जुलुस छ, ट्रक जल्या छ झापामा, देश त गयो त, फेलियर भइसक्यो त।
हो यस्तो अवस्थामा अब चाहिँ राज्य सञ्चालन गर्ने जो अहिलेको प्रधानमन्त्री छ, जो गृहमन्त्री, जो राज्यका सञ्चालकहरू छन्, प्रहरी प्रशासन छ, अब अरू अरू छन्, यिनीहरूले चाहिँ संवेदनशील हुने र सोच्ने बेला आइसक्यो। यदि
तर यस्तो नि सर, तपाईँले जाँड रक्सी खानुहुन्न भने तपाईँले आफ्ना छोराछोरीलाई अथवा तपाईँ कहीँ पढाउनुहुन्छ भने विद्यार्थीलाई जाँड रक्सी नखाऊ भन्ने तपाईँलाई नैतिकता हुन्छ। तपाईँ जाँड रक्सी खानुहुन्छ, चुरोट बिडी खानुहुन्छ भने तिनीहरूलाई नखाऊ भन्ने तपाईँलाई नैतिकता हुँदैन। जो मान्छे गृहबन्धुमा मुछिएको छ प्रधानमन्त्री छ, जो मान्छे भुटानी शरणार्थीमा आरोप लागेको छ परराष्ट्र मन्त्री छ, जो मान्छे बाल मन्दिरको जग्गा खाएको आरोप लागेको छ उपप्रधान र सहरी विकास मन्त्री छ, जो स्काउटको जग्गा खाएको आरोप छ ऊ चाहिँ ऊर्जा मन्त्री छ, जो मान्छे बालुवाटारको सरकारी जग्गा प्रधानमन्त्री निवासको जग्गा खान्छ ऊ अर्थमन्त्री छ। अनि यिनीहरूले नैतिकताको पाठ सिकाएर रवि लामिछाने र दुर्गा प्रसादलाई जेल हाल्दा जनताले चाहिँ ताली मारिदिनु पर्ने, विधिको शासन हुनुपर्ने, यिनीहरूलाई कारवाही हुनु पर्दैन? यिनीहरूलाई कारवाही भए पो विधिको शासनको कुरा गर्ने हो सर,
एउटा कुरो यो कुरोमा मेरो पनि विमत छैन, तर त्यो हुँदै गर्दा मैले अपराध गर्न पाउनुपर्छ भन्ने छुट चाहिँ छैन है।
त्यो छैन।
म यतिमा मेरो अरू कुनै डिबेट छैन, होइन मेरो अरू कुनै डिबेट छैन।
तर जसले न्यायको र विधिको कुरा गर्छ ऊ आफू विधिमा आउनु पर्दैन।
म पनि एउटा सामाजिक अभियन्ता हो, उनीहरूले गल्ती गरे, मैले बलात्कार गर्न पाउनुपर्छ भन्ने छुट मलाई छैन। अहिले रवि र दुर्गा यही नै हो, हेर्नुहोस् तपाईँ यति नै बुझ्नुहोस्। गिरिबन्धुमा केपी शर्मा ओलीले गल्ती गर्यो, खोइ त गिरिबन्धु थियो नि त रवि लामिछाने, के हातमा दही जमाएर के बसिरहेको थियो, दही जमाएर बसेको थियो नि रवि लामिछाने, त्यो भन्ने छुट पाउँछ उहाँले? त्यो तपाईँ हामीले छुट पाउँछौँ, हामीले राज्य सत्ता सम्हालेका छैनौँ। रवि लामिछाने गृहमन्त्री पनि थियो, उपप्रधान पनि थिए, केपीले नै बनाएका मान्छे हो, हातमा किन दही जमाएर बस्यो? त्यो छुट छ उहाँलाई? उहाँ मतियार हो, उहाँले त्यो छुट छैन उहाँलाई। अर्को कुरो जहाँसम्म चाहिँ तपाईँ दुर्गा प्रसाद कुरा गर्नुभयो, सामाजिक अभियन्ता हो भन्ने कुरामा मेरो पनि कुनै विवाद छैन, धेरै कुरा उहाँले उठाएका छन्, त्यसमा पनि विवाद छैन। अहिले नितान्त ज्वाला सङ्ग्रौलाको जो व्यक्ति छ, व्यक्तिका कारणले गरेको मुद्दामा राज्य कसरी जोडियो? त्यो त तपाईँलाई कसैले कुट्छ, कसैले पिट्छ, कसैले बलात्कार गर्छ भने तपाईँले मुद्दा हाल्न पाउनु, तपाईँले सुरक्षा पाउनुहुन्न।
अनि यस्तो नि सर, यस्ता पक्राउ पुर्जी नि विप्लवलाई वर्ष दिन अगाडि पक्राउ पुर्जी जारी भएको थियो, खोइ पक्राउ गर्यो, तर पक्राउ गर्नलाई त पक्राउ पुर्जी पनि चाहिँदैन रहेछ। अरुण चौधरी पक्राउ गर्दा पक्राउ पुर्जी थिएन, सरकारले पक्राउ गरेको थियो होइन। अब के अरे कैलाश सिरोहिया पक्राउ गर्दा पक्राउ पुर्जी जारी गरेर गरेको थियो, यस्तो थिएन। यहाँ यो राज्यले पनि आफ्नो अनुकूल व्याख्या गर्ने भयो क्या सर हरेक कुरालाई।
होइन, पक्राउ पुर्जीको हकमा कहिलेकाहीँ तपाईँको अकस्मात प्रहरीले आफूले पक्राउ गरेर पछि पक्राउ पुर्जी जारी गर्छन्,
अनि 5 दिनसम्म के हेरेको त दुर्गा प्रसाईलाई पक्राउ नगरेर? 5 दिनपछि गएर दुर्गा प्रसाई पक्राउ गर्यो। केपी ओली अमेरिकामा छन्, दुर्गा प्रसाईले केपी ओलीले षड्यन्त्र गरे, केपी ओलीलाई एक थोपा रगत हुँदासम्म छोड्दैन भनेर उनी भनिरहेछन्।
ठिक छ, त्यो उहाँको आफ्नो पोलिटिकल एजेन्डा भयो, पोलिटिकल लडाइँ भयो, यसमा हाम्रो केही भन्नु छैन। उहाँले पनि सामाजिक अभियन्ता हुन्छ, उहाँ पोलिटिकल लिडरसिप हुनुहुन्छ। भोलि पोलिटिकल रूपमा राज्य बनाउने नाउँमा दुइटैले अब राज्यलाई एकदम कन्ट्रिब्युट गर्छ भने हाम्रो भन्नु केही छैन। अहिलेको कन्टेस्टमा के हो भने म एउटै मात्र कुरा मेरो के छ भने यसले चाहिँ गल्ती गरेको छ अनि मैले बलात्कार गरेँ भने मलाई नसमाऊ भनेर चाहिँ पाइँदैन है, त्यति मात्रै हो।
गल्ती गर्नेले छुट पाउन हुन्न भन्ने हो।
अब
सुरु गरौँ न त प्रधानमन्त्रीबाट, गिरिबन्धुबाट सुरु गरौँ, भुटानी शरणार्थीबाट सुरु गरौँ।
त्यो त तपाईँलाई मैले भने रवि लामिछानेलाई गृह मन्त्रालय बुझाएको होइन हामीले, उहाँलाई उपप्रधान बनाएको होइन हामीले, 22 सिट कस्तो त्यस्तो पनि कुरा गर्नु मिल्छ।
काम गर्नै दिएन नि त।
तपाईँको स्टेजमा गएर नाच्न नसक्नु तपाईँको कमजोरी हो। तपाईँलाई स्टेज दिएको छ नाच्नु भने तपाईँ नाच्न सक्नुहुन्न, अनि मलाई गाली गर्नुहुन्छ तपाईँले। 22 सिट उहाँलाई दिएको छ, तपाईँले हामीले दिएको होइन, उहाँलाई दिएको होइन, हामीले 22 सिट दिएको छौँ। रवि लामिछानेलाई प्रत्येक कुरामा हामीले सपोर्ट गरेका छौँ, उहाँको पार्टीलाई सपोर्ट गरेका छौँ, उहाँको प्रत्येक एजेन्डालाई सपोर्ट गरेका छौँ। उहाँले त्यो के गर्नु खोज्नु भयो र? तपाईँले केपी शर्मा ओलीको छाता, यदि उहाँ राजनीति गर्ने सच्चा व्यक्ति हुन्थ्यो भने केपी शर्मा ओलीको छाता नै उड्नुपर्ने थिएन, उहाँको खुट्टा ढोकेर गृहमन्त्री बने होइन, उहाँले त्यो कुरो भन्न पाउनुहुन्छ? उहाँ भनेको कुनै लिप्त एउटा स्वार्थको लागि आएको व्यक्ति हो र कसले परिचालित गरेको छ थाहा छैन अहिलेसम्म, किन कसैले परिचालित व्यक्ति हो यो मान्छे। परिचालित नभएको हुन्थ्यो भने अपराध गर्ने मान्छेलाई संरक्षण गर्ने पनि अपराधी हुन्छ। हेर्नुहोस्, मैले भनिहालेँ तपाईँ पोखरामा आज ती तपाईँ 1000 2000 5000 जम्मा गर्ने मान्छे ती चाहिँ तपाईँको सहकारी पीडित चाहिँ आन्दोलनमा, तिनलाई दबाउनु उसको पार्टीको आन्दोलनमा, त्यस्तो पनि गर्न पाइन्छ कहीँ? राज्य मरिसक्यो। त्यसैले अहिलेको गृहमन्त्री रमेश लेखकले अक्षरशः यदि कानुनको पालना गर्न सक्दैन भने मिनटभर राजीनामा दियो भने चाहिँ अर्को मान्छे आउँछ। हामी पनि त छौँ यो देशमा, अरू पनि त मान्छे छन्। त्यसैले गर्दा अर्को सरकार बन्न सक्छ। केपी शर्मा ओलीले गलत गर्यो, आर्जुले गलत गर्यो, एक्सवाईले गलत गर्यो, कारवाही गर्नुपर्छ, तर अर्कालाई गलत गर्ने छुट्टै छैन फेरि। त्यसैले गर्दा उहाँले गलत गरेको नाउँमा रवि लामिछानेलाई अनुसन्धानै गर्नु हुँदैन भन्ने जो तपाईँको भनाइ हो भने त्यसप्रति मेरो समर्थन छैन।
भनेपछि अब के देख्नुहुन्छ त स्थिति? रवि लामिछानेलाई सरकारले समाउन नसक्ने, दुर्गा प्रसाई अस्पताल भर्ना भइसके, पक्राउ गर्यो कि अस्पताल जाने भिआइपीहरूको पुरानै बानी छ।
होइन, त्यो मान्छे यस्तो छ, होइन यस्तो छ, मान्छे बिमारी हुनसक्छ, दुर्गा प्रसाद उमेरले बुढो हुनुभयो होला, धेरै कुरो अब समस्या होला, मान्छे रह्यो भने पनि तपाईँ अनुसन्धान गर्नु होला, मान्छे नै मऱ्यो भने कसरी अनुसन्धान गर्नु होला?
अब के देख्नुहुन्छ आउने दिन?
त्यसले गर्दा अस्पतालमा हुनु भनेको मान्छे अब अनुसन्धानै गर्नु भएको होइन, उसको स्वास्थ्यले समस्याले साथ नदिएसम्म अस्पतालमा बस्ने हो, अनुसन्धान त्यहाँ पनि गर्न मिल्छ। त्यसले राज्यको बर्डन हो, राज्यले दुई चारजना प्रहरी बढी खटाउला, त्यसमा समस्या भएन। अब रविको हकमा जहाँसम्म छ, तपाईँले पक्राउ गर्न नसक्ने त्यो भन्दैन भन्नुहोस्। मैले तपाईँलाई इक्जाम्पल दिइसकेँ, अरविन्द केजरीवाल भनेका रवि लामिछानेभन्दा निकै पपुलर व्यक्ति हुन्, दिल्लीका मुख्यमन्त्री हुन्, त्यत्रो सिट जितेका मान्छे हुन्, तिनलाई त राज्यले लगेर पक्राउ थुनामा हाल्यो भने ती त्यो कृष्णबहादुर महरा भनेका रवि लामिछाने बढी पपुलर मान्छे हुन्। कति हजुरलाई कति सम्झना छ, ती निकै पपुलर मान्छे हुन् कृष्णबहादुर महरा भनेका। यी टोपबहादुर रायमाझी हुन्, निकै पपुलर मान्छे हुन्। अब यी बालकृष्ण खाँड भनेका पार्टीका एउटा सिङ्गल लिडर हुन्। यस्ता मान्छेलाई त राज्यले समातेर थुनामा राख्यो भने रवि लामिछाने कति कति होइन, राज्य एउटा लिबरल भएको छ, उहाँपछि लिबरल के भएको छ भने नयाँ राजनीतिक दल हो, नयाँ केटाकेटीहरू हुन्, कहिलेकाहीँ उच्छृङ्खल हुन सक्छन्, त्यहाँ धेरै बलको प्रयोग गर्दा कहिलेकाहीँ अप्रिय घटना घट्न सक्छ। त्यसैले गर्दा यसलाई चाहिँ संयमतापूर्वक, राज्य चाहिँ संयमता भएको हो, राज्यले आत्मसंयमता गुमाएको छैन, उहाँहरूले आत्मसंयमता गुमायो, राज्यले गुमाएको छैन। राज्यले चाहिँ संयमतापूर्वक चाहिँ यो घटनाहरूलाई चाहिँ यिनीहरूलाई पाठ सिकाउनुपर्छ भन्ने नाउँमा राज्य फ्लेक्सिबल भएको हुनसक्छ। राज्यले गर्नै सक्दैन, राज्यले अब यो गर्दा यस्तो हुन्छ भन्ने कुरोमा मेरो समर्थन छैन। र अर्को जहाँसम्म जो सुरुको तपाईँले प्रसङ्ग जोड्नुभयो, अब प्रतिवेदनले पनि काम गर्दैन। अब चाहिँ तपाईँको छविलाल जोशीको त्यो बयान छ, त्यही बयानले रवि अभियुक्त भइसकेका छन्, मतियार भइसकेका छन्। त्यसै कारणले पनि उहाँलाई पक्राउ पुर्जी जारी गरेर चाहिँ अब अनुसन्धान गर्नलाई पुलिसलाई कसैले रोक्न सक्ने अवस्था छैन।
भने अन्तिम यात्रा चाहिँ जेल नै हो रविको।
त्यो यस्तो छ, अनुसन्धान भनेको जेल नेल भन्ने नै हुँदैन, तपाईँलाई कहाँ राख्ने भन्ने हो। सुरक्षा तपाईँलाई जेलमै हुन्छ, किनभने बाहिर तपाईँलाई सबैले ढुङ्गा हान्छन्। हेर्नुहोस्, अब त्यो सरकार ठगलाई कसले बाँकी राख्छ, सबैले ढुङ्गै हान्ने हो। त्यसले गर्दा जेलमा उसलाई सेल्टर सजिलो हुनसक्छ, जेलमा चाहिँ ढुङ्गा हान्ने मान्छे हुँदैनन्।
के सरकारले पक्राउ पुर्जी जारी गरे हो उनलाई?
पक्राउ जारी गर्नु नि परेन, अब त जारी किन
तर छवि पक्राउ गर्न बित्तिकै रवि आत्तिएर पार्टी कार्यालयमा किन बोलायो?
त्यो तपाईँ पक्राउ गर्नुपर्छ र तपाईँलाई त गृह मन्त्रालयलाई निर्देशन दिइसक्यो संसदीय, त्यो तपाईँको विशेष समितिले निर्देशन दिने बित्तिकै उहाँलाई दोषी देखाइसक्यो, अनि पुलिसलाई पक्राउ पुलिस जारी गर्नुपर्छ र पक्राउ गरेर जारी गर्दा पनि भइहाल्यो।
अनि यिनले कुरो बुझेका छन् कि छवि पक्राउ परेपछि मेरो नाम पोल्छन्, यिनले थाहा पाएका छन्, त्यसपछि म पर्छु भनेर यिनी आत्तिएका हुन्।
त्यो भन्नै परेन नि, त्यो समितिले पनि तपाईँको नाम पोलिसक्यो, तपाईँलाई जारी परिसकेको छ, पोखरामा जारी परिसकेको छ, यो त आजको हो र जमानामा जारी परिसकेको छ।
पोखरामा त नारा जुलुस भइसक्यो।
त्यसले गर्दा यी विभिन्न अब अहिले रविको र रविका पार्टीका नेता कार्यकर्ता एउटै पनि म के सल्लाह दिन चाहन्छु भने कानुन सबैले मान्नुपर्छ। गलत गरेको छैन भने कोही मान्छे पनि तपाईँ सजायको भागीदार हुँदैन। बल जबरजस्ती गर्ने यो देशमा ठाउँ छैन अब, किनभने अन्तर्राष्ट्रिय मिडिया छ, ह्युमन राइट छ, अन्तर्राष्ट्रिय मानव अधिकार छ, कति छन् कति छन् यो देशमा हेर्नुहोस्। काम केही सिर्जना पो भएको छैन, अधिकारको लागि त जन्म लड्ने संस्थाहरू छन्। त्यसैले रविलाई कुटपिट गरेर रविलाई तपाईँ अनावश्यक रूपमा बयान गराएर केही गर्न सकिने अवस्था छैन। भोलि प्रमाण भएन भने रवि लामिछाने निर्दोष भएर फर्केर आउँछन्। तर कानुनको शासन मान्ने मान्छेले कानुनको शासनमा सहयोग गर्नुपर्छ। यदि सहयोग गरेनन् भने भोलि यो व्यवहार उहाँप्रति भयो भने के होला हालत। त्यसैले गर्दा अहिलेको यो परिवेशलाई रवि लामिछानेले सहज रूपमा लिएर यस्ता स्टन्टबाजीबाट टाढा रहेर जनताहरू आन्दोलनमा छन्, यो अवस्थामा उहाँले चाहिँ मैले केही खाएको छैन भन्ने कुरो स्पष्ट प्रमाणबाट सरकारबाट अदालतबाट निर्दोषता साबित गर्नुपर्छ, अन्यथा चाहिँ
उहाँले मुक्ति पाउनुहुन्न।
पाउनुहुन्न।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद। बोल्नु।
हस्।